इधर देखो, यहाँ है, यसरी टिप्ना है, इधर है ना, यहाँ पे पोस्ना है ऐसे, फिर
ऐसे खाएगा। अच्छा है।
इसका पे करना नहीं पड़ता है ना।
हाँ।
ये हमारा टेक्निक। आजको त कसम यार लन्च डिनर सबै भइसक्यो यार। So hello and what's up guys, good morning and namaste. This is your boy Adi, starting my new vlog today from inside my car. So today we are heading towards Cox Farm, जहाँ चाहिँ स्ट्रबेरी टिपेर खान पाइन्छ।
Cox Farm.
अस्तिको भिडियोमा भनेको थिएँ नि मैले। अझ यो स्ट्रबेरी यहीँबाट टिपेर खान पाए कति मजा आउँथ्यो। सो आज चाहिँ हामी त्यहाँबाट स्ट्रबेरी टिपेर लिएर आउँछौँ। युकेमा स्ट्रबेरी कसरी लगाइँदो रहेछ त्यो पनि देख्न पाउनुहुन्छ र स्पेसल्ली सिजनल भिजामा युके आएर कस्तो ठाउँमा चाहिँ स्ट्रबेरी टिप्नु रहेछ भन्ने कुरो पनि आज हजुरहरूले हेर्न पाउनुहुन्छ। त्यसको लागि चाहिँ हामी जाँदैछौँ Cox Farm Park. Let's go, there you go. हामी जाँदैछौँ अब। आज त्यहाँ गएर हामी के के गर्छौँ दी?
ब्रेकफास्ट खाइन्छ होला अलिअलि, अनि स्ट्रबेरी चाहिँ टिप्छौँ होला।
स्ट्रबेरी नै हो ब्रेकफास्ट। ओ हामी छिटो जाने चक्करमा झ्याक्दै र प्याक्दै हिँड्यौँ। त्यो वाक्न आयो भने भन्नु है, प्लास्टिक छ पछाडि।
चाहिँदैन, चाहिँदैन हौ भाइ।
चाहिँदैन। यसलाई भलक भलक भन्छ अरे। एकजनाले फेरि भल्गर भनेर भनिदियो, अब बर्बाद भएन यार। युकेको रोडमा यसरी मजाले नेपाली गीत घन्काउँदै हिँड्न चाहिँ मजा आउँछ कि, तर घन्काउँदै हिँडिराख्न पाइन्न, कपिराइट लाग्छ। घामले टरेर काली भयो कि गोरिने है तिमी चाहिँ। म जस्तै, म त गोरै हो के अरे, अब घामले टरेर कालो भएको छ नि त। अब यतापट्टि हेर्नु, खरले छाएको घर। यी के गरे यो सोल्टीले
सोल्टीले स्याटेलाइट दिएर त गर्न खोज्दैछ।
गयो बल्ल। यतापट्टि खरले छाएको घर हेर्दै थिएँ म। यतापट्टि फेरि यस्तो राम्रा घर छन् यी, एकैछिनमा राम्रा घर, एकैछिनमा खरले छाए पनि राम्रै हुन्छ नै ती घर पनि।
यसरी राख्नुपर्छ ल।
ओके दिदी, मेरो गुगल म्याप है दिदी चाहिँ, मेरो भिडियोग्राफर गुगल म्याप सबै दिदीलाई पनि छ्यास्स देखाइदिएँ मैले, लजाउनुहुन्छ कि फेरि समस्या छ नि त। दिदी स्ट्रबेरीलाई नेपालीमा के भन्छ ल भन्नु?
थाहा छैन हौ मलाई त, स्ट्रबेरी नै भन्छ होला।
मलाई पनि थाहा छैन। गाइज हजुरहरूले भन्नु स्ट्रबेरीलाई नेपालीमा के भन्छ? युकेको कन्ट्री साइडमा यसरी गाडी घुइँकाएर हिँड्दा त आहा, अझ यतापट्टि जौ गहुँ फलेको यस्तो राम्रो सिन देखिन्छ एकछिनमा। ल नाम लिया त सैतान हाजिर। हेर्नु यहाँ गाउँ, यो सबै गाउँ फिल्ड हो। यो चाहिँ बुसहरू छ कि ड्राइभरले त्यतापट्टि हेरेर बाटो बिराउन सक्छन् भनेर यस्तो बुसले चाहिँ छेउछेउको सिन ढाकेको हुन्छ कि, त्यति राम्रो सिन हुन्छ यहाँ। यता अगाडि कस्तो दामी गाउँ आयो कि, त्यो पोखरा हेम्जाबाट देखिने जस्तै गाउँ।
अब यहाँदेखि चाहिँ बजार स्टार्ट भयो क्या, यो हेल्स्टेडको बजार हो, लाइक टाउन सेन्टर।
अब त्यो भ्यू कहिले देखाउँछु त। आहा, यतापट्टि त कस्तो राम्रो है।
अरे जाम, हेल्स्टेडको जाम 9 मिनट्स देखाएको छ।
उहु, हामी आइसक्यो फार्म सप, तर यस्तो भिड रहेछ यहाँ त है। हाम्रो ए मारेको रे यो गाडीले त यार, पछाडि ब्याग आएर झन्डै मारेको। हाम्रो गेट पास पनि रेडी गरेर दिदीहरू बसिरहनु भएको छ। अब हामी भित्र जाँदैछौँ। फार्म सप प्लान्टहरू पनि नाइस बेच्न राखेको रहेछ। ओहो दामी दामी दामी। आहा हा हा, hello bro, how are you? I am good, thank you. आज यहाँबाट म स्ट्रबेरी चाहिँ टिप्छु कि। थुत्रो ट्र्याक्टर रहेछ, थुत्रो। यो सबै हेर्दाखेरि त यो त छुट्टै भाइब्स आयो यार मेरो त यार। यो पङ्खा फत्तै खस्यो भने टेन्सन हुन्छ, त्यही भएर एउटा टाढा बस्छु म। अब यहाँ के छ त भन्दाखेरि ग्रुप अफ 4, चारजनाले 10 पाउन्ड तिर्ने, पर पर्सन 3जना 3 तिर्ने, र यहाँ गल्फ खेल्ने रहेछ। यो सब फार्ममा फलेको हो।
फार्ममा फलेको
ओ यहाँ त यो त बकुल्ला रहेछ नि त। यहाँ त मैले फर्स्ट टाइम बकुल्ला बेच्न राखेको थिएँ यार।
हो, पाउँछ नि यहाँ। सिपचना भन्छ, सिपचना भन्छ हामीले, सिपचना।
बकुल्ला रिप्चना कि यो। ओए महँगो चाहिँ अलि अलि महँगो रहेछ, ए अर्ग्यानिक भएर होला। यो स्ट्रबेरी यहीँको होला, तर हामी आफै टिप्छौँ है।
हामी चाहिँ गार्डन गर्छ।
मकै पनि फलाएको रहेछ यहाँ। I think यो पनि यहीँ बेक गरेको होला क्या सबै यहाँ है। हेर्दा नि खाम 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 लाग्ने फ्लावरहरू रहेछ। May I come here? Right, oh nice one. कस्तो राम्रो रहेछ। यहाँ चाहिँ बुके बनाउँदै हुनुहुन्छ, नाइस। फुल बनाउने मान्छे पनि फुल जस्तै राम्रै हुनुहुँदैछ। र यहाँ चाहिँ जरायो दिदी, यो जरायो लैजानु कि हजुर नि एउटा
यो आइसक्रिमहरूसँग पकाएर कि दिदीलाई मजाले राइड हान्ने हो क्या।
है। एक यहीँ बनाएको कस्तो स्मेल नै एकदम के फ्रेस स्मेल आइरहेछ, नाइस एन्ड फ्रेस स्मेल। र यो मेनुमा चाहिँ स्पेसल्ली यहाँको ब्रिटिस खानाहरू मात्रै छ है।
दिदीले यहाँ अर्डर गर्दै हुनुहुन्छ है। आजको स्पोन्सर हाम्रो दिदी हो, क्यामेरामा देखिन चाहिँ लजाउनुहुन्छ। I'm just vlogging या। स्मारिका दिदीलाई टेन्सन भएको कि उहाँदेखि हिँडेर आएर त्यही अन्डा र ब्रेड खाने भइयो भनेर हो। Fresh cake. मेरो लाटे आइसक्यो। अब नेपाली बानी सुगर त हाल्नै पऱ्यो होइन, कति हाल्ने फेरि सुगर पनि। हामी नेपाली मात्रै होला क्या, एक मुठी सुगर लिएर हिँड्ने यहाँ आएर। There you go. यहाँको डेकोरेसन सब दामी के।
पानी हालेर खानु।
दिदीले फ्रेस जुस खानुभएको छ, म पनि यो कफी फिर्ता गरेर त्यही लिएर आउँथेँ यार, मिल्ने भए त। यो त फार्मकै गाईको दुधको हो क्या कफी, मिठो छ।
हो
गाई छैन, त्यसै गाई त छैन।
खसीको त दुध हुन्न। दिदीको जुस ट्राई गर्दैछु म,
यति सानो ठाउँमा पनि के नै होला भनेर भित्र त के अरे वेडिङको
तर फ्रेस छ यार दिदी,
फ्रेस छ क्या।
त्यो बर्थडेको लागि तिम्रो उ त्यो हुन्छ नि होटलहरूको सबै।
नाइस छ। ल ट्र्याक्टर स्टार्ट गर्दै गर्छु म। अब हामी ट्र्याक्टरमा फार्मभित्र जान्छौँ। ल हेर्नु पुराना ट्र्याक्टर कस्ता हुन्थे, देख्नुभयो नि। अब हामी स्ट्रबेरी टिप्न यता जाँदैछौँ। यो चाहिँ स्ट्रबेरी टिप्ने,
लगेर ज्यादै के गराउने प्लान छ भनेपछि मिडियम ल्याऊ स्ट्रबेरी।
यो बकेटमा एक बकेट टिपेको 7 पाउन्ड।
वान यस।
तर मेरो प्लान चाहिँ त्यहाँ गएर आधा बकेट चाहिँ खाने प्लान छ, त्यो भयो भने तिर्न पर्दैन। बुझ्दैनन् नेपालीमा बोलेपछि, सरी। पछाडि पछाडि राम्रो हुन्छ। अब यो छ नि, यो चाहिँ त्यो बकेटमा एक बकेट लिएर गयो भने चाहिँ त्यसको पैसा तिर्ने हो कि रे, यहीँ खाएको पैसा लाउनु न। यहाँ दिदीहरूसँग बसेपछि कता कता घुम्न लिएर आउनुहुन्छ। इधर देखो, यहाँ है यसरी टिप्ना है, इधर है ना, यहाँ पे पोस्ना है ऐसे, फिर
ऐसे खाएगा। अच्छा है।
इसका पे करना नहीं पड़ता है ना।
हाँ।
ए हमारा टेक्निक। हेर्नु त कस्तो दामी छ।
यो चाहिँ लग्ने जस्तो छ, खाने होइन।
क्याप्प खाइदिउँ न दिया, राम्रो त्यसरी राम्रा जति लान खोजियो भने त राम्रा खानै पाइएन नि।
खट्टो
दिदी सानसाना नै ठुल्ठुला टिप्नु, साना त यहीँ क्याप क्याप खाइदिने हो कि, तर ठुलाले त फेरि छिट्टै बाखे बास्केट भरिन्छ नि त, त्यही भएर सानै ठिक छ यार।
ठुल्ठुलो नै छैन, ठुलै नरहेछ नि त। अनि
यता यता जाऊँ न दिदी, यता ठुला होला नि कि आउनु। स्ट्रबेरी फार्ममा आएर आफै स्ट्रबेरी टिपेर खाँदैछौँ है हामी।
स्मुदी बनाउनु बाबुले खान्छ होला नि अब त।
मैले यति धेरै टिपिसकेँ ठुल्ठुला। मेरो प्लान चाहिँ आधाभन्दा बढी यहीँ खाने हो। चेक गर्न आयो भने अर्को 7 पाउन्ड तिराउँछ। ए काँडाको बिचमा भएको मिठो पनि हुन्छ होला यार,
स्प्रे उन लोग तो कीड़ा फतंगा के लिए मारते हैं ना, बस ये बात करते हैं।
मिठो छ।
कच्चा बेलुका।
आजको त कसम यार लन्च डिनर सबै भइसक्यो यार। अब यसलाई हेरी खाँदै जाने। मलाई अरूभन्दा पनि टेन्सन लागेको कुरो अहिले गएर मेरो क्यामेरा निकालेर भिडियो हेऱ्यो भने चाहिँ कति खाएको छु सबै देख्छन्, त्यसको नि पैसा तिराउँछन्। अब चाहिँ हामी स्ट्रबेरी फार्मबाट बिदा भएका छौँ। अब अर्को पटक चेरी टिप्न आउने हो। यहाँ जाँदा जाँदै एउटा स्ट्रबेरी खाइहाल्छु है त मैले। यहाँ टुङ्रुङ्ग झुन्डी छ यो ट्याक्क टिप्ने होइन, ठ्याक्कै हाल्यो भने यसो यति फाल्दै खाने कि, किनकि हामी फार्ममा आयौँ नि त, घरमा हो कि कोतर्दै फाल्ने त। ल यही हामी त स्ट्रबेरी लिएर हिँड्यौँ। जाँदा जाँदै यसो प्लान्ट हाउस पनि जाऊँ न भन्नुभयो दिदीले, त्यही भएर। अब हेर्नु विदेशमा यो पिरो न्युरो पनि बेच्न राखेका छन्। हामीले घर वरिपरि आयो भने पनि काटेर फाल्छौँ दिदी यो पिरो न्युरो। यहाँ चाहिँ यसरी बेच्न राखेका छन् घरमा सजाउनलाई। मलाई यहाँको मन परेको चाहिँ यही हो। यो अर्किड भनेको यही हो नि। यो त यार एकपटक फुलेपछि त लामो समय रहनु रहेछ, पानी पनि हाल्न नपर्ने है। अब चाहिँ हामी यहाँबाट निस्क्यौँ। Thank you for watching this vlog. एकदम इन्जोय गर्नुभयो होला, इन्टरटेन गर्नुभयो होला। यही हो युकेमा रमाइलो गर्ने भनेको, यस्तै यस्तै कामको बेलामा आउने, विकेन्डमा आउने, रमाइलो गर्ने होइन त। Thank you so much.